शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, यहाँहरूले सुन्ने, यहाँहरूले बुझ्ने कुराहरू धेरै छन्, ती आदरणीय नेताहरूले गर्नु नै हुनेछ। म यहाँहरूका बीचमा यति मात्रै निवेदन गरौँ, कानमा चढाइरहेका हामीले नेताको रूपमा भन्दा पनि एउटा अग्रज व्यक्तित्वको रूपमा मानिआएका 5 दशकसम्म निर्विघ्न नेता मानेका व्यक्ति पनि अहिले यो सिद्धान्तलाई, यो विचारलाई तिलाञ्जली दिएर मती भ्रष्ट भएर यसै पार्टीका विरुद्धमा लागिरहेको परिप्रेक्ष्यमा यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना भइरहेको छ। त्यसो हुँदाखेरि म सम्पूर्ण पेसाकर्मी साथीहरूलाई, सम्पूर्ण बुद्धिजीवी, शिक्षक, कर्मचारी मित्रहरूलाई के आह्वान गर्न चाहन्छु भने यो मुलुकको परिवर्तनका लागि, यो समाजको रूपान्तरणका लागि नेकपा एमाले बाहेक अर्को कुनै शक्ति यो मुलुकमा हुन सक्दैन। किन भन्दाखेरि नेकपा एमालेसित मार्क्सवाद लेनिनवादको दर्शन छ। नेकपा एमाले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार खडा गर्ने अठोट लिएको छ। समृद्ध नेपाल सुखी नेपाली यसको लक्ष्य छ। त्यो समृद्ध नेपाल सुखी नेपालीको माध्यमबाट समाजलाई रूपान्तरण गर्ने, समाजको विकास गर्ने, समाज सुशासन कायम गर्ने, समता कायम गर्ने र समावेशिता लागू गर्ने लक्ष्य यसले लिएको छ।
मैले जो अहिले नेकपा एमालेमा चारै चौतर्फी घेराबन्दी नेकपा एमालेको जनमुखी कार्यक्रम, राष्ट्रियता, समृद्ध नेपाल, सुखी नेपालीको नारा सफल गर्ने जुन नेकपा एमालेको नीतिबाट आज नेपाल सञ्चालित छ, त्यसैले हामीले 74को निर्वाचनमा जसको नीति उसैको नेतृत्व भन्ने नारा दिएका थियौँ। आज पुष्पलालले उठाएका कुरा हुन्, मदन भण्डारीले ल्याएको जबजबमा उठाएका कुरा हुन् र मनमोहन अधिकारी लगायतको हाम्रो पार्टीका विभिन्न बेलाका दस्तावेजहरू र हाम्रो पार्टीको नीतिले 2017 सालको 2007 सालको क्रान्ति लगत्तै पुष्पलालले भन्नुभएको थियो, बीपीलाई डाँडा झाडेको, नङ्ग्रा कुसाएको बाघ मुकालेर फेरि डाँडा हाल्ने काम गरेनौँ। हामीले ख्याल गरेनौँ भने यो हामीलाई भोलि समस्याको रूपमा आउन सक्छ। तर बीपीले मान्नु भएन, पुष्पलालले भनेको भयो। 17 सालको घटनामा पुष्पलालले पुनः भनेका थिए बीपीसँग संयुक्त जनआन्दोलन गर्नुपर्छ, तब मात्र राजालाई कमजोर बनाउन सकिन्छ। संयुक्त जनआन्दोलन 30 वर्ष ढुक्नु पर्यो। मदन भण्डारीले 46को 48को चुनावपछि पक्ष प्रतिपक्ष बनाउनुहुन्न, हाम्रो घर कमजोर छ, कमजोर घरमा हामीले कुस्ती लड्यौँ भने घर भत्किने सम्भावना हुन्छ। त्यसैले हामीले मिलेर सरकार बनाउनुपर्छ। पहिलो घर बलियो बनाऊ, सरकार बलियो बनाऊ र यो भर्खर प्राप्त भएको प्रजातन्त्रलाई संस्थागत गरौँ, त्यसपछि कुस्तीको कुरा छँदैछ भन्ने कुरा गर्नुभयो, तर काङ्ग्रेसले मानेन। काङ्ग्रेसहरू असाध्यै कम्युनिस्टहरूले हामीले घाट घाटका पानी खायौँ, गुड तना चबायौँ, हरेक दुःख खायौँ हामीले। हामी कुनै पनि शक्तिसँग झुक्यौन। हामीलाई देखेर हाँस्थे, कुकुर सेवाउँथे, केटाकेटी लगाएर हामीलाई अनेक किसिमका अनगढ शब्दहरू प्रयोग गरेर लखेट्ने काम गर्थे। हामीले अर्जुन दृष्टि परिवर्तन हामीमाथि हुने अन्याय, अत्याचार, शोषण, दमन, विभेदको अन्त देख्यौँ। हामीले हाम्रो पनि कुनै दिनमा नेतृत्व हुनेछ, हामी राहतको सास फेर्नेछौँ भन्ने आशाका रूपमा हामीले कष्टकर जीवन, होटल थिएनन्, बास पाउँदैन थियौँ, घरबाट नुन खुर्सानी पिसेर लिएर भोकले पेट पोलेको बेलामा नुन चाटेर पानी खान्थ्यौँ अँध्याराले, पेटको आगो निभाएर सङ्गठन निर्माण गर्यौँ। आज जब यो पार्टी राष्ट्रलाई निर्माण गर्ने बेलामा आयो, यस पार्टीले महत्त्वपूर्ण नाराहरू दियो र यो पार्टीले जनमुखी कार्यक्रम ल्यायो। यो धेरै सबै भन्नु अहिले सम्भव छैन। त्यसो भए।
हामीले नेपालमा 2006 सालमा वैशाख 10 गते नेपालमा होइन कङ्ग्रेसबाट विद्रोह गरेका पहिले सचिव भएका नेपाली राष्ट्रिय काङ्ग्रेसका पुष्पलाल श्रेष्ठ, उहाँले भारतको कलकत्ताको श्याम बजारमा communist party, Nepal communist party स्थापना गर्नुभयो 2006 साल वैशाख 10 गते। अनि त्यसमा 5 जना सदस्य थिए। हामीले आधारभूत कुरा चाहिँ कण्ठ गरिराख्दा पनि हुन्छ। त्यसको महासचिव पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो। अनि त्यसमा रहेका सदस्यहरू निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, अनि मोतीदेवी श्रेष्ठ, हैन, अनि श्याम जोशी, नै रामविलास जोशी, उहाँहरू 5 जनाले कलकत्तामा श्याम बजारमा बनाएको त्यो कम्युनिस्ट पार्टी आज यसरी विभिन्न कम्युनिस्ट पार्टी, हाम्रो पार्टी पनि त्यसैको उपज हुँदै हुँदै हामी अहिलेसम्म यहाँ आइपुगेका छौँ। त्यसै नेपालमा राणा शासनलाई हटाउने, जनताको अधिकार सम्पन्न गर्ने, त्यति बेला दुईटा विचार थिए। एउटा एकदलीय ढङ्गले जाँदा कसो होला, जनताको जनवादी राज्य सत्ता अधिनायकवादी तरिकाले चलाउँदा कसो होला, पुराना सामन्तहरू, राजाहरू, ठुलाबडाहरू उनीहरूलाई चाहिँ जबरजस्त एकदलीय ढङ्गले चलाए कस्तो होला, चीनका तरिकाले चलाए कस्तो होला, रुसका तरिकाले चलाए कस्तो होला, त्यस्तो एउटा विचार। अर्को, पुष्पलालले आन्दोलन गर्दा पनि नेपालको विशेषता ऐतिहासिक जनआन्दोलनको तरिकाबाट जनआन्दोलनकै सबैलाई समेटेर आन्दोलन गरौँ र जनताको बिचमा प्रतिस्पर्धा गरेर जाँदा ठिक होला कि भन्ने अमूर्त ढङ्गको आन्दोलनबाट चाहिँ ल्याउँ, तर अधिनायकवादी ढङ्गले हुन्छ कि नौलो जनवादी क्रान्ति चीनको जस्तै भन्ने विचार थियो। पछि बिस्तार बिस्तार छलफल छलफल हुँदै जाँदा हामी आजको अवस्थामा आइपुगेका छौँ।
मा के हुनेछ त भनेर भन्दाखेरि हाम्रा जनसङ्गठन जनताको घर आँगनमा हाम्रा विभिन्न जनवर्गीय सङ्गठनहरू यो 3 महिनामा आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू, अनुराग सुमीले विद्यार्थीका समस्याहरू, विद्यार्थीका मुद्दाहरू लिएर जनताका बीचमा जानुपर्नेछ र महिला सङ्घले महिलाका मुद्दाहरू लिएर महिलाका बीचमा र जनताका बीचमा जानुपर्ने स्थिति छ। त्यस्तै गरी युवाहरूले आजको आवश्यकता युवाहरूका के हुन्, आजको युवाहरूका समस्या के हुन्, नेकपा एमाले र युवा सङ्घले नेपाली युवाहरूलाई समृद्धिको दिशामा र नेपालमा नै युवाहरूको रोजगारीको सिर्जना गर्ने खालका नीतिहरू के छन् त्यो जनताका बीचमा हाम्रा जनवर्गीय सङ्गठनले पनि जानुपर्ने स्थिति देखिएको छ। यो 3 महिनाको अभियानमा हाम्रा जनवर्गीय सङ्गठनहरू त्यत्तिकै परिचालित हुनुपर्ने स्थिति देखिएको छ। त्यसका साथसाथै आज यो अभियानमा नेकपा एमालेलाई सबल र सक्षम र सबलीकरण गर्नका निम्ति यो अभियान हामीले अगाडि सारेका छौँ र हाम्रा पार्टी सदस्यहरूको नवीकरण गर्ने चैत, फागुन र चैतका महिनामा र नवीकरण मात्रै होइन, पार्टी सदस्यता विस्तार गर्ने अभियान पनि यो अभियानको एउटा गर्नुपर्ने औचित्यता हो। हाम्रा सदस्यताहरू हामीले नवीकरण गर्छौँ, तर चाहिँ के भन्दाखेरिमा आफ्नो सदस्य आफै नवीकरण गर्ने र त्यस पछाडि हामीले मिसन 84 भनेका छौँ। कुल मतदाता सङ्ख्याको एउटा वडामा कम्तीमा 3% पार्टी सदस्यता हामीले विस्तार गर्नुपर्छ भन्ने औचित्य पनि रहेको छ यो अभियानको। आज कुनै वडामा हाम्रो पार्टी सदस्यको यो मतदाताको अनुपातमा 0.1% छ, कुनै ठाउँमा चाहिँ अलिक बढी छ। त्यस कारणले हामीले सन्तुलित रूपमा सबै वडामा, सबै टोलहरूमा मतदाताको 3% सदस्यता विस्तार गर्नुपर्छ। त्यो सदस्यता विस्तार गरिरहँदाखेरि हाम्रा जिम्मेवार कमरेडहरूले विशेष गरिकन हामीले महिला केन्द्रित सदस्यता विस्तारमा जोड दिनुपर्छ भन्ने यो अभियानको एउटा मूल मकसद पनि रहेको छ। आज महिला कमरेडहरूलाई हामीले विधानमा भनेका छौँ, संविधानमा भनेका छौँ, कानुनमा भनेका छौँ, हाम्रो पार्टीको विधानमा भनेका छौँ, महिला कमरेडहरूलाई कमिटीको 33% सङ्ख्यामा हामीले राख्नु 33% नघटाइकन बढाइकन महिला नेतृत्वको विकास गर्नुपर्छ भनेर हाम्रो विधानमा छ, हाम्रो उद्घोषमा छ, हाम्रो सिद्धान्तमा छ, हाम्रो राजनीतिक प्रतिवेदनमा छ। र तर हामी चाहिँ के भन्दाखेरिमा सदस्यता त्यो महिलाको सदस्यता 33% पुर्याउने खालको भएन भने हामीले विधान अनुसार हाम्रो 33% महिला पुर्याउन सक्ने स्थिति देखिएको छैन। र यो अभियानको एउटा मुख्य औचित्य, मुख्य चाहिँ के भन्दाखेरि आधार पनि आज महिला कमरेडहरूलाई नेतृत्वमा ल्याउनका निम्ति 33% सदस्यता पुर्याउने र यो विस्तार गर्ने अभियानमा पनि हामीले जोड दिनुपर्नेछ। यसका निम्ति सबै यहाँ उपस्थित कमरेडहरूले आफ्ना कमिटीहरूमा त्यो योजना बनाएर अगाडि बढ्नुपर्नेछ। साथसाथै युवा केन्द्रित हामीले सदस्यता विस्तार गर्दाखेरि, अभिवृद्धि गर्दाखेरि हामीले चाहिँ युवाहरूलाई चाहिँ यो सदस्यतामा जोड्नुपर्नेछ, प्रेरणा जगाउनु पर्नेछ। यो अभियानका क्रममा गाउँ बस्तीमा गएर जाँदाखेरिमा युवाहरूलाई बढीभन्दा बढी आवेदन फारम भराउने दिशामा पछिल्ला चरणमा हाम्रा युवाहरू देश पलायन भएको अवस्था छ, तर पनि ती कमरेडहरूलाई पनि फोन गरेर पार्टीको सदस्यतामा अगाडि वृद्धि गर्ने र त्यो विदेशमा पनि हाम्रो प्रवासमा पनि पार्टी छ, त्यही प्रवास मार्फत पनि हामीले पार्टी ती युवाहरूलाई चाहिँ पार्टीको सदस्यतामा विस्तार गर्ने अभियान दिनुपर्छ, जो कि भोलिको भावी नेताको रूपमा युवालाई अगाडि बढाउने दिशामा हामीले जानुपर्ने यो अभियानको एउटा औचित्य हो। त्यसका साथसाथै दलित केन्द्रित आज दलित समुदायहरूलाई हामीले चाहिँ के भन्दाखेरिमा पार्टीको आन्दोलनमा, पार्टीको सङ्गठनमा अझ झन् मजबुत ढङ्गले अगाडि बढाउनु पर्ने स्थिति छ। त्यसो भएको हुनाले पनि यो अभियानको एउटा मुख्य औचित्य पनि के हो भन्दाखेरिमा दलित समुदायमा भित्र पनि हाम्रो पार्टी सदस्यता विस्तार गर्ने र ती कमरेडहरूलाई पार्टीको सदस्यतामा अगाडि लैजाने खालका कामहरू हामीले गर्नुपर्नेछ। र त्यसका साथसाथै अब यो पार्टीलाई यो अभियानमा हामी पार्टीका नेता कार्यकर्ताहरू सबै जनताको घर दैलोमा पुग्ने काम पनि यो अभियानमा गर्नुपर्नेछ। तपाईँ हामीहरू सबैले गर्नुपर्नेछ। यो 3 महिनाभित्र जनताको घर दैलोमा पनि मात्र होइन, जन प्रत्येकलाई भेट्ने अभियानको एउटा उद्देश्य पनि छ। हामीले त्यो भेट्नुपर्नेछ।
एउटा राजनीतिक नीतितर्फ पनि दिनै पर्ने। त्यसैले यो राजनीति अलिकता अस्वस्थ तरिकाले यो भुमरीमा फसेको हामीलाई लागिराखेको थियो। अब दुई चार तीन चार चोटि सासाना पार्टीको बिचमा राजनीतिक गठबन्धन भएर सरकार सञ्चालन भइसके पश्चात पनि राजनीतिक स्थिरता आउन सक्ने अवस्था देखिएन। त्यसैले मैले त के सोचेको छु भने नेपाली काङ्ग्रेस र एमालेको बिचमा जो दुई ठुला पार्टी छन्, एउटा फर्स्ट पार्टी छ, एउटा सेकेन्ड पार्टी छ, यी दुई ठुला पार्टीको बिचमा जो गठबन्धन छ त्यो गठबन्धनले नेपाली जनताका इच्छा आकांक्षाको परिपूर्ति गर्नुपर्छ र 2084 सालसम्म यो गठबन्धन सरकार चल्नुपर्छ। होइन भने मलाई के लाग्छ भने दुई ठुला पार्टीले पनि गठबन्धनमा रहेर सरकार चलाउन सकेन भने नेपाली जनता निराशातर्फ उन्मुख हुनेछ। अब दुईटा ठुला पार्टीमा आशा भरोसा छ नेपाली जनताको, यी दुईटा पार्टीले पनि लामो एउटा समयसम्म गन्तव्यसम्म गठबन्धन सरकारसँग सहकार्य गरेर जान सकेन भनेपछिमा त अब आस कसमाथि हुने। भगवान पशुपतिनाथमा सबैको आस्था छ, भगवान पशुपतिनाथले पनि केही गर्न सकेन भनेपछि त परिस्थिति प्रतिकूलतातिर जान्छ नि त। त्यसपछि के हुने त? मध्यवर्ती चुनाव भनेको यो रहरले गरिने होइन कमरेडहरू, कहिलेकाहीँ बाध्यता हुन्छ। हुन त Norway, Sweden, Denmark, Finland, Japan यो तर्फमा दुई वर्षमा 3 दिन चुनाव पनि हुँदा देखेका छौँ। हामीले 3 वर्षमा दुईटा चुनाव पनि भएका हामीले देखिराखेका छौँ। तर नेपाललाई एउटा चुनाव फेस गर्नु भनेको 20 देखि 30 अरब रुपियाँ तपाईँको खर्च गर्नु हो। त्यो खर्च नहोस् भनेर नेपाली जनतालाई एका इच्छा आकांक्षा र राजनीतिक तीर्थ ल्याउनुको लागि दुई ठुला पार्टी मिलेका छन्। दुई ठुला पार्टी अहिले गठबन्धनको कसीको परीक्षणमा छन्। यदि यो कसीको परीक्षणमा यिनीहरू खरा उत्रेन भनेपछिमा नेपाली जनतालाई अझै निराशाका दिन देख्नुपर्ने आउँछ। त्यसैले 2084 सालसम्म जानुपर्छ भन्ने हाम्रो भनाइ रहिरहेको छ। अब यो राजनीतिक परिवर्तन हुनाले के हुन्छ त भन्ने कुरा आयो। एउटा त के हुने भयो भने जो सरकार आउने एउटा नीति ल्याउने, अर्को सरकार आयो अर्को नीति ल्याउने, अनि वैदेशिक लगानी कसरी आउने, यहाँ रोड हालेका छन् भनेपछिमा कसैले बजेट ल्याएर आयो, त्यो बजेट ल्याएर आएपछि अर्को सरकार आउँदाखेरि के भन्छ भने होइन त्यो बजेट अहिले भन्छ अध्यादेश ल्याएर त्यसले बजेट परिवर्तन गर्छ, कार्यविधि संशोधन गरिकन त्यो बजेटका नीति, बजेटका कार्यक्रमहरू, विकासका कार्यक्रमहरू परिवर्तन गर्छ। यसले गर्दा के हुन्छ भनेपछिमा तपाईँको अन्तर्राष्ट्रिय जगतको पनि नेपालप्रति नीतिगत रूपमा, राजनीतिक स्थिरता रूपमा आशा र भरोसा रहँदैन र नेपाली जनताको पनि रहँदैन। त्यसले गर्दा छिनछिनमा परिवर्तनले गर्दाखेरिमा नीति पनि छिनछिनमा परिवर्तन हुने हुनाले गर्दाखेरिमा राजनीतिक स्थिरता विकासको पहिलो खुड्किलो हो। यदि त्यो पहिलो खुड्किलो हामी सफल रूपमा अगाडि बढाएनौँ भनेपछिमा देशमा सुशासन कायम हुन सक्दैन, पारदर्शिता कायम हुन सक्दैन, विश्वासको वातावरण कायम हुन सक्दैन। यसले गर्दा ठुलो समस्या आउँछ। त्यो समस्या नआओस् भन्नुको लागि दुई ठुला पार्टी अहिले सरकारमा गएको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो दुईटा ठुला पार्टीको बिचमा 7 बुँदे सहमतिको आधारशिला तय भएको छ। यी 7 बुँदामा के के गर्ने त भन्ने कुरामा नेपाली काङ्ग्रेस र एमाले बिचमा सम्झौता भएको छ। त्यो पहिलो सम्झौता के भएको छ भने जनचाहना अनुसारमा हामीले मुलुकमा विकासका कामहरू तदारुकका साथ अगाडि बढाउने, यो 7 बुँदे सम्झौता है। यो दुईटा ठुला पार्टीको बिचमा जो गठबन्धनमा 7 पोइन्ट एग्रिमेन्ट भन्छ अङ्ग्रेजीमा, 7 बुँदे सहमति पत्र दुईटा पार्टीको बिचमा भएको छ। त्यो पहिलो बुँदामा के लेखेको छ भने दुईटा पार्टीको बिचमा विकासका कामहरू तदारुकका साथ गर्ने, राष्ट्रिय हितको सर्वोपरिता राखी सर्वोच्चता कायम गरिकन नेपाली जनताका इच्छा आकांक्षा परिपूर्ति गर्ने भन्ने एउटा कुरा राखेको छ। अर्को कुरा के राखेको छ भने संविधानलाई आवश्यकता अनुसारमा जहाँ कमजोरी छ, जहाँ संशोधन गर्नुपर्छ, जहाँ परिमार्जन गर्नुपर्छ, त्यो संविधान पनि हामी संशोधन गर्छौँ भनेर दोस्रो बुँदामा 7 बुँदे सहमतिमा लेखिएको छ। तेस्रो बुँदामा के भनेको छ भने यो मुलुकमा व्यावसायिक वातावरण नीतिगत रूपमा अस्थिर रहेको कारणले गर्दाखेरिमा व्यावसायिक वातावरणको सिर्जना गर्ने, त्यसलाई स्वदेशी लगानी मात्रै होइन अन्तर्राष्ट्रिय लगानीलाई पनि प्रत्याभूति दिने, अन्तर्राष्ट्रिय लगानीकर्तालाई पनि नेपालमा लगानी गर्ने वातावरण बनाउने, त्यो वातावरणको लागि के कुरा ऐन संशोधन गर्नुपर्छ कि कार्यविधि संशोधन गर्नुपर्छ कि अन्तर्राष्ट्रिय कमिटमेन्ट गर्नुपर्छ कि दिने भन्ने कुराहरू त्यो बुँदाको 3 नम्बरमा लेखिएको छ। नम्बर 4 मा के छ भने यो दुईटा पार्टीले आधा आधा कार्यकाल हैन, बाँकी रहेको आधा आधा कार्यकाल आफ्नो नेतृत्वको सरकारमा सत्ता सञ्चालन गर्ने भनेर यो चौथो बुँदामा लेखेको छ। र पाँचौँमा के लेखेको छ भने दुईटा पार्टीले न्यूनतम साझा कार्यक्रम, यसलाई मिनिमम कमान प्रोग्राम भन्छ अङ्ग्रेजीमा, मिनिमम कमान प्रोग्राम हामीले सञ्चालन गर्ने अन्डरस्ट्यान्डिङको भरमा भन्ने कुराहरू त्यहाँ लेखेको छ। र के अरे छैटौँ बुँदामा के लेखेको छ भने दुईटा पार्टी मात्रै होइन, राष्ट्रिय सहमति अनुसार नेसनल कन्सेन्सस अनुसारमा अरू पार्टीलाई पनि यो गठबन्धन पार्टीमा गठबन्धन सरकारमा समावेश गर्दै जाने भन्ने छैटौँ बुँदामा लेखेको छ। र सातौँ बुँदामा के लेखेको छ भने स्थानीय, प्रदेश र केन्द्रले आपसी समन्वय गरिकन नेपाली जनताले चाहेको विकास निर्माण र नेपाली जनताले चाहेको इच्छा आकांक्षालाई परिपूर्ति गर्नको लागि के अरे समन्वय गर्ने भन्ने कुराहरू यो 7 बुँदे पोइन्टमा।
त अहिलेको संसार, अहिलेको समाज भनेको वर्गीय समाज हो। यहाँ एकातिर धनी छन्, एकातिर गरिब छन्, एकातिर शोषक छन्, एकातिर शोषित छन्। यस्तो समाज छ। त्यस कारण हामी यसको अन्त्य चाहन्छौँ। त्यस कारणले मार्क्सवाद, लेनिनवाद भनेर हामी भन्छ, हाम्रो विचारधारा, हाम्रो पार्टीको पथ प्रदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद अथवा जब भनेर चाहिँ हामी भन्छ। यो भनेको के हो? यो भनेको यस्तो विचार हो, यस्तो सभ्य संसार, यस्तो समृद्ध संसार जहाँ शोषण उत्पीडन नहोस्, त्यस्तो संसार बनाउनु, जहाँ कुनै वर्ग नहोस्। हामी सबै वर्गहरूको अन्त्य चाहन्छौँ, सबै विभेदहरूको हामी अन्त्य चाहन्छौँ। यस्तो संसार निर्माण गर्ने दृष्टिकोण, यस्तो विचारलाई प्रतिपादन गर्ने सबभन्दा पहिला मार्क्स एङ्गेल्सहरूले प्रतिपादन गरेका थिए। त्यसलाई पछि लेनिनहरूले त्यसलाई अझ विकास गरे र पछि माओहरूले पनि त्यसलाई विकास गरे। र हाम्रो नेपालको सन्दर्भमा हामी मदन भण्डारीले यो सिद्धान्तलाई, यो विचारलाई नेपालको सन्दर्भमा उनले विकास गरे भनेर हामी मान्छौँ। यो कुराहरू, यो विचार सही हो कि होइन? यो विचार, यो दर्शन ठिक छ कि छैन? त यसलाई हामीले ठिक मानेर हामी यो पार्टीको सदस्य भएका हौँ।
त्यस्तो समाज। त्यस कारणले यस्तो समाज निर्माण गर्नको निम्ति के आवश्यक पर्छ त? यस्तो कसले निर्माण गर्छ यस्तो समाज, यस्तो संसार भन्दाखेरि त्यो निर्माण गर्नको निम्ति दुईटा चिज चाहिन्छ, दुईटा पूर्वाधार भन्ने हामीलाई मार्क्सवादले सिकाउँछ। एउटा, यस्तो संसार निर्माण गर्नको लागि नेतृत्व चाहिन्छ। नेतृत्व बिना हामी त्यस्तो संसार, त्यस्तो समाज, त्यस्तो नेपाल हामी निर्माण गर्न सक्दैनौँ। त त्यो कसले निर्माण गर्न सक्छ त? कस्तो को हो त्यो नेतृत्व भन्दाखेरि मार्क्सवादले, हाम्रो विचारधाराले के भन्छ भने त्यो श्रमजीवी वर्ग, त्यसमा पनि सर्वहारा वर्गले यो अभियानको यस्तो संसार बनाउने जिम्मा नेतृत्व चाहिँ त्यो वर्गले मात्रै गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण हाम्रो पार्टी भनेको यो पुँजीपतिहरूको पार्टी होइन, यो श्रमजीवीहरूको सर्वहारा वर्गको पार्टी हो, अग्रदस्ता राजनीतिक सङ्गठन हो। यसले समाज बदल्नको निम्ति यसले नेतृत्व गर्छ। त्यसकारण हामी भनेको त्यो पार्टी सदस्य हो चाहिँ यो विचारलाई मान्ने। हामी नेकपा एमालेको सदस्य हुनुको अर्थ हामी यो आन्दोलनको, यो अभियानको हामी नेतृत्व हो। त्यसरी हामीले आफूलाई बुझ्न जरुरी छ। र दोस्रो कुरा, यो संसार कसले बदल्ने हो त, यस्तो समाज कसले बनाउने हो त भन्दाखेरि त्यो नेताहरूले, नेतृत्वले मात्रै हो त भन्दा नेतृत्वले होइन। नेतृत्वले त नेतृत्व गर्ने हो, यो भनेको जनताले हो। यो सबै सृष्टि गरेको, यो बनाएको, आजसम्म यो संसार, यो सभ्यताको निर्माण कसले गरेको त भन्दाखेरि जनताले गरेको हो, श्रमजीवीले। यो घर कसले बनाएको? यो त श्रमजीवीले बनाएको, श्रमबाट चाहिँ यो सृष्टि भएको हो नि। धान फल्छ खेतमा, त्यो कसले चाहिँ फलाउँछ, कसले सृष्टि गर्छ, कसले निर्माण गर्छ भने त्यो त किसानले गर्छ नि, त्यो त श्रमजीवीले गर्छ। त त्यो श्रमजीवी भनेको जनता हो, जसले श्रम गर्दैन, जसले अरूको श्रमको शोषण गरेर चाहिँ समृद्ध हुन्छ, त्यसलाई जनता भनिँदैन। हाम्रो विचारले त्यो अरूको श्रम शोषण गर्ने अथवा श्रम नगर्नेलाई हामी परजीवी भन्छ। त्यो श्रमजीवी होइन, अरूको श्रममा बाँचेको त परजीवी, त्यो शोषक हो। अरूको शोषण गर्नेलाई शोषक भनिन्छ। त्यसैले त्यसलाई हामी जनताभित्र पार्दैनौँ, त्यो पर्दैन। त्यो जनता भनेको जसले श्रम गर्छ, जसले सृष्टि गर्छ। त्यस्तै जनता नै सृष्टिकर्ता हो। वास्तविक भगवान, भगवान भनेको त सृष्टिकर्ता भन्छ नि हाम्रो धर्मशास्त्रले। त यो सृष्टि गर्ने यो घर, यो बाटो, अनि त्यो बङ्गला, यो सबै को हो त भन्दा जनता, श्रमले गर्छ। जनता सृष्टिकर्ता हो। त्यो हाम्रो सिद्धान्तले, हाम्रो विचारले जनतालाई नै सृष्टिकर्ता मान्छ। जनता नै शक्ति हो, शक्तिले नै सिर्जना गर्ने हो। यदि तपाईँसँग ऊर्जा छैन, एनर्जी छैन, शक्ति छैन भने त्यसले सृष्टि गर्न सक्दैन। त्यस कारणले चाहिँ नेतृत्व र जनता भनेको शक्तिका स्रोतहरू हुन्छ र खास स्रोत भनेको जनता हुन्छ। त्यस कारणले एउटा समृद्ध नेपाल बनाउनको निम्ति हामीलाई शक्ति चाहिन्छ, हामीलाई नेतृत्व चाहिन्छ र त्यो शक्ति बिना हामी समृद्ध नेपाल बनाउन सक्दैनौँ। त्यस कारणले पार्टीले के नारा दियो त हाम्रो दशौं राष्ट्रिय महाधिवेशनले भन्दाखेरि नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाऊ भन्ने नारा दियो। निर्णायक राष्ट्रिय शक्ति, निर्णायक भने के हो? निर्णयकर्ता लाई हामी निर्णायक भन्छौँ, जसले निर्णय गर्छ, जसले योजना बनाउँछ, जसले निर्देशन दिन्छ, त्यसलाई हामी निर्णायक भन्छौँ। त्यो एउटा शक्ति हो। नेतृत्व भनेको एउटा पावर हो। पार्टीमा चल्छ नि यो शक्तिको निम्ति चाहिँ यो गुटबन्दी किन हुन्छ भन्दा त पावरको निम्ति।
प्रचण्डहरू, माधव नेपालजीहरू अथवा अहिले भनौँ न अब भीम रावलजीको कुरा भनौँ, जो अहिले पछिल्लो परिघटनामा चाहिँ उहाँहरू पार्टीबाट किन अलग हुनुभयो त, जानुभयो त? पार्टीमा हुँदा उहाँहरूले के गर्नुभएको थियो भन्दाखेरि त पावरको निम्ति उहाँहरूको स्ट्रगल थियो, प्रधानमन्त्री हुनुको निम्ति, पार्टीको अध्यक्ष हुनुको निम्ति। त्यो नसकेपछि अब यताबाट चाहिँ पावर लिन सकेन भने चाहिँ उहाँहरू पार्टी फुटाएर जानुभएको थियो। त त्यो उहाँहरू कुन विचारद्वारा प्रेरित हुनुहुन्छ त भन्दाखेरि उहाँहरू एउटा दक्षिणपन्थी विचारद्वारा प्रेरित हुनुहुन्थ्यो। यहाँ नारा लेखिएको छ नि, यो चाहिँ महाधिवेशनको नारा हो, दक्षिणपन्थी प्रवृत्ति र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ। यो सङ्गठनात्मक अराजकता भनेको के हो? अराजकता भनेको कुनै पनि चाहिँ विधिलाई नमान्ने, नेतृत्वलाई नमान्ने, नियमलाई नमान्ने, आफ्नो इच्छालाई नै नियम मान्ने, त्यसलाई हामी अराजकतावादी भन्छौँ। त्यो विचारलाई अराज्यको सिद्धान्त। राज्य भनेको एउटा विधि व्यवस्था हो, त्यो चाहिँ त्यो व्यवस्थालाई नै नमान्ने, त्यो विधिलाई नै नमान्ने। किन यो संसार, यो प्रकृति पनि एउटा नियम अनुसार चल्छ, कुनै पनि चिज बिना नियम हुँदैन। यो रूपान्तरण पनि एउटा नियम अनुसार नै हुन्छ र नियम तपाईँले मान्नुहुन्न भने तपाईँ रूपान्तरण पनि गर्न सक्नुहुन्न। त्यस कारण अराजकतावादीहरू भनेको कसले नियम मान्दैनन्, नीति मान्दैनन्, निर्देशन मान्दैनन्, त्यसलाई अराजकता भनेको त्यस्तो विचारलाई, त्यस्तो चिन्तनलाई चाहिँ। यो पहिला यो सिद्धान्त प्रतिपादन गर्नेहरूलाई चाहिँ हामीले ब्लाङ्की भन्थे, बाकुनिनहरू थिए, यसका चाहिँ ऊहरू प्रुदोहरू भनेर भन्थे क्या। पहिले यो युरोपका चाहिँ यी नेता अथवा विचारकहरू हुन्थे, उनीहरूले प्रतिपादन गरेको सिद्धान्त हो क्या त्यो अराजकतावाद भनेको। त्यो एउटा सिद्धान्त हो, यसमा कुनै पनि नियम मान्दैन। अब यो उनीहरूको सिद्धान्त के त भन्दा यो बेकारमा यो समाजमा यस्तो नियम बनाएर यसले यो अन्य अत्याचारहरू यो सब के नियम सेम केही चाहिन्न, सब स्वतन्त्र हुन पाउनुपर्छ, यो किसिमको थियो। त्यस कारणले यहाँ हाम्रो पार्टीले त्यहाँ दियो कि हामीले एउटा निर्णायक शक्ति हुनको निम्ति, अर्को कुरा यहाँ मैले भन्न खोजेको हामीले पार्टीलाई एउटा निर्णायक शक्ति बनाउनुको निम्ति अघि मैले भने दुईवटा कुरा, एउटा नेतृत्व चाहिन्छ, एउटा जनाधार चाहिन्छ, जनता हामीलाई चाहिन्छ। जनता बिना नेकपा एमाले चाहिँ निर्णायक बन्न सक्दैन। एक्लै चाहिँ अब नेकपा एमाले आफै मात्रै उफ्रेर त्यो निर्णायक बन्न सक्दैन। जनता हामीसँग हुन जरुरी छ, जनता आधार। त्यसैले जनता सहित मात्रै हामी एउटा समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। नेपालमा समाजवाद हामी स्थापना गर्न सक्छौँ। समाजवादको आधार निर्माण गरौँ भने यहाँ जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्दा समाजवाद भनेको के हो? यहाँ धेरै कुराहरू आइसके, तैपनि समाजवादको अर्थ के हो? एकदम सरल भाषामा हामीले बुझ्दाखेरि सबैको समृद्धि, कोही समृद्ध हुने कोही दरिद्र हुने त्यो समाजवाद होइन। त्यस्तो व्यवस्था समाजवाद होइन, त्यो पुँजीवाद हो अथवा त्यो सामन्तवादी व्यवस्था हो, समाज हो त्यो। यहाँ सबै समृद्ध हुन्छन्, त्यस्तो समाज समाजवादी व्यवस्था हो। त्यस्तो प्रणाली चाहिँ समाजवादी प्रणाली हो। त्यस कारण हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो राजनीति भने के हो भनेर समाजवाद हो। समाजवाद हामी यहाँ स्थापना गर्न चाहन्छौँ भने चाहिँ नेपाललाई समृद्ध बनाउन चाहन्छौँ। सबै समृद्ध हुने, कोही अब विनोद चौधरी जस्तो समृद्ध हुने खरबपति, कोही चाहिँ पुरै कङ्गाल दरिद्र चाहिँ आफ्नो देशमा पनि बस्न नपाउने, पुरो विदेश पलायन हुनुपर्ने एउटा बाध्यता, यस्तो जो स्थिति छ नेपाली समाज अथवा नेपालको चाहिँ जुन अवस्था हामी त्यसलाई बदल्न चाहन्छौँ। र त्यसैले पार्टीले के नारा दियो त, कार्यान्वयन गर्ने नारा भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले नारा, यो समाजवादी नारा हो। हामी त्यस्तो बनाउन चाहन्छौँ र तर त्यस्तो गर्नको लागि चाहिँ हामीलाई शक्ति चाहिन्छ, निर्णायक शक्ति चाहिन्छ। त्यस कारणले पार्टीले यो नारा दियो, निर्णायक शक्ति। त्यस कारणले हामीले निर्णायक शक्ति समृद्ध नेपाल भनेको त आर्थिक कोणबाट हो मेनली, दोस्रो चाहिँ त्यो अरू सांस्कृतिक कोणबाट पनि हो। नेपाललाई एकदम सुशिक्षित नेपाल, सभ्य नेपाल भन्नाले हाम्रो संस्कृतिलाई पनि गुणात्मक रूपले माथि उठाउनु पर्यो। हाम्रो ज्ञान चेतनालाई पनि हामीले गुणात्मक रूपमा माथि उठाउनु पर्यो, सबै शिक्षित हुनु पर्यो। त्यस्तो समाज अनि त्यस्तो अवस्था सिर्जना गर्ने भनेको समाजवाद हामीले स्थापना गर्ने भनेको हो। त्यस कारण हामी समाजवाद निर्माण गर्न चाहन्छौँ। त्यस कारण त्यसको लागि चाहिँ पार्टीलाई एउटा निर्णायक शक्तिको रूपमा चाहिँ हामीले निर्माण गर्न सक्नुपर्छ भन्ने हो। त्यो अहिले हामीले त्यो कार्यदिशा पार्टीले बनाएको छ, त्यो समृद्ध नेपाल बनाउनुको निम्ति या त विकास गर्नु पर्यो, हामीले आर्थिक विकास गर्नु पर्यो, सांस्कृतिक विकास गर्नु पर्यो, अनि बल्ल समृद्ध नेपाल हुन्छ। अरू त्यो विकास गर्नको निम्ति हामीसँग पावर हुनु पर्यो। पावर सत्ताका मुख्य तिनवटा मानव समाजले विकास गरेको सत्ता शक्तिको तिनवटा स्वरूपहरू होइन संयन्त्रहरू चाहिँ निर्माण गरेको छ अहिलेसम्मको चाहिँ सामाजिक विज्ञानमा चाहिँ। त्यो भने एउटा हो कार्यपालिका, एउटा व्यवस्थापिका, एउटा न्यायपालिका। सत्ताका शक्तिका तिनवटा चाहिँ संयन्त्रहरू स्रोतहरू ती हुन्छन्। त त्यहाँ तपाईँले त्यहाँ पुग्न सक्नु भएन, त्यहाँ तपाईँ निर्णायक हुन सक्नु भएन त्यो संयन्त्रमा भने तपाईँले कुनै पनि निर्णय गर्न सक्नुहुन्न। तपाईँमा कुनै निर्णय शक्ति हुँदैन। शक्ति नभएपछि तपाईँले रूपान्तरण गर्न सक्नुहुन्न, विकास गर्न सक्नुहुन्न। त्यसैले अहिले नेकपा एमाले भनेको मिसन 84 भनेर अर्को नारा पार्टी लिएर, मिसन 84 अर्थ के हो भने 84को निर्वाचनमा अहिलेसम्म अब दुईटा निर्वाचन भए, त्यहाँ नेकपा एमाले निर्णायक हुन सकेन, निर्णायक शक्ति हुन सकेन, उसको बहुमत भएन, सदनमा बहुमत भएन। अनि बहुमत नभएपछि सरकार पनि अब मिलिजुली सरकार बनाउनु पर्यो। मिलिजुली सरकारले नेकपा एमाले भन्नुअनुसार चाहिँ गर्न सक्दैन, त्यहाँ चाहिँ सम्झौता गर्नुपर्छ। त्यस कारणले चाहिँ त्यहाँ यसरी चाहिँ प्रगति हुन सकेन, हामीले समृद्ध बनाउन सकेनौँ। त्यस कारणले हामीले मिसन 84 अर्थ हामीले नेकपा एमालेलाई मिसन 84मा एउटा बहुमत, एकल बहुमत ल्याउने एउटा राजनीतिक दलको रूपमा चाहिँ स्थापित गर्न सक्नुपर्छ। त्यसो भयो भने हामीले सत्तामा सरकारमा गएर समाजवादी क्रान्तिलाई अगाडि बढाउन सकिन्छ, समाजवादको आधार निर्माण गर्न सकिन्छ, विकासका योजनाहरू चाहिँ बनाउन सकिन्छ, त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। र छिटै अब हामी 21औँ विक्रम सम्वतसम्म जाँदाखेरि चाहिँ 25 सालभित्र हामीले नेपाललाई एउटा विकसित मुलुकमा परिणत गर्न सकिन्छ। यसो गर्नको निम्ति अब हामीले राष्ट्रिय शक्ति निर्माण गरेर निर्णायक राष्ट्रिय शक्ति त्यो भनेको हामीले सत्तामा सरकारमा आफ्नो नेतृत्व स्थापित गर्नु पर्यो र त्यो शक्ति त्यो नेतृत्व स्थापित गरेर नै देशलाई समृद्ध बनाउन सकिन्छ। र अहिलेको युगमा हामीले एक्लै यो देशलाई समृद्ध बनाउन सक्छौँ। त्यस कारणले हामीले अरू देशहरूसँग हाम्रो सम्बन्धहरूलाई हाम्रो समृद्धिको निम्ति त्यसलाई विकसित गर्नु पर्यो, सम्बन्धहरूलाई सुधार गर्नु पर्यो। हामीले विभिन्न अन्तर्राष्ट्रिय चाहिँ सङ्गठनहरू, आर्थिक सङ्गठनहरू, अन्य सङ्गठनहरूमा चाहिँ हामी आबद्ध हुनु पर्यो र नेपालको समृद्धिको निम्ति अन्तर्राष्ट्रिय सहयोग सहकार्यमा पनि हामीलाई जोड, त्यसको निम्ति हाम्रो परराष्ट्र नीतिलाई सही ढङ्गले चाहिँ अगाडि बढाउन सक्नु पर्यो हामीले चाहिँ। त यी सबै कुराहरू यो अहिलेको हाम्रो अभियानसित जोडिएको छ। यो अहिले हामीले भनेछौँ त्यस कारण यो समाजवादी क्रान्ति राजनीतिक भाषामा भन्दाखेरि हामीले समाजवादी क्रान्तिलाई कसरी अगाडि बढाउने र समृद्ध नेपाल सुखी नेपाली बनाउने भन्ने कुरासित यो अहिलेको वडा अभियान चाहिँ जोडिएको छ। यो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा जोडिएको छ। यो दक्षिणपन्थीहरूको भण्डाफोड गर्ने र अराजकतावादीहरूलाई परास्त गर्ने कुराहरू यससित जोडिएको छ। तपाईँ त्यसो त्यस कारणले भीम रावलजीको कुरा यो कुनै व्यक्तिगत कुरो होइन। भीम रावलजी राजनीतिक रूपमा एउटा दक्षिणपन्थी प्रवृत्ति हो, उहाँले त्यो देखाइसक्नु भएको छ। अब वामपन्थी प्रवृत्ति छोडेर अब उहाँ दक्षिणपन्थी प्रवृत्तिहरू गइराख्नु भएको छ। तपाईँले देखिराख्नु भयो भने त परिणामहरूले त्यही देखाइरहेको छ। पार्टीको कुनै पनि अनुशासन नमान्ने, विधि नमान्ने, निर्देशन नमान्ने, आफूले गरेको शपथ ग्रहणलाई उहाँले उल्ट्याउने चाहिँ भने त्यो के हो? त्यो अराजकतावाद हो, त्यो गुटवादी त फुटवादी प्रवृत्ति हो। प्रवृत्तिको हिसाबले कुरा गर्दाखेरि त्यस कारणले त्यो कुरालाई छुट दिन सकिन्न चाहिँ। यदि छुट दिने हो भने हामीले नेकपा एमालेलाई निर्णायक शक्ति बनाउन सक्दैनौँ। नेकपा एमाले समाजवादी क्रान्ति गर्न सक्दैन। नेकपा एमाले यो देशको जिम्मा लिन सक्दैन। त्यस कारण यो जरुरी छ। त्यस कारण यहाँ अहिले भीम रावलजीको सन्दर्भमा कुरा गर्दाखेरि हो अनावश्यक रूपमा अब हामीले उहाँलाई चाहिँ अब धेरै खेद्ने कुरो पनि भएन चाहिँ। त प्रवृत्तिको हिसाबले हामीले भण्डाफोड गर्नुपर्छ। यो दक्षिणपन्थी प्रवृत्ति हो। पार्टीमा त उहाँ पहिले निस्केको हो, महाधिवेशन दशौं महाधिवेशन लगत्तै उहाँ निस्केको, पार्टीमा हुनुहुन्थेन उहाँ त। फर्मल रूपमा भए पनि इन्फर्मली डिफ्याक्टोमा चाहिँ उहाँ पार्टीमा उहाँले त्यही बेला छोडिसक्नु भएको थियो। अहिले आएर अस्तिको आठौँ केन्द्रीय समितिले त एउटा वैधानिक रूपमा उहाँ हुनुहुन्न भन्ने मात्र घोषणा गरेको हो। त्यो निष्कासन गरेको भन्ने अर्थमा भन्दा पनि उहाँ अब हुनुहुन्न हाम्रो पार्टीमा भनेर घोषणा गरेको हो। उहाँ पार्टी उहाँले छोडिसक्नुभयो भने छोड्नुभयो। त्यस कारण उहाँलाई अब हाम्रो पार्टी नेताको रूपमा अब बुझ्नु चाहिँ अब हुन्न भनेर त्यसरी घोषणा गरेको आठौँ उसले। त्यस कारणले भीम रावलजीको कुरा त्यो र त्यसरी बुझ्न जरुरी छ। भीम रावलजीको सन्दर्भ एउटा राजनैतिक परिघटना हो, यसलाई राजनैतिक रूपमा हामीले बुझ्नुपर्छ र त्यो प्रवृत्तिलाई हामीले भण्डाफोड गर्न, जसरी हिजो हामीले माधव नेपालहरू प्रचण्डहरूले पार्टी फोडेर गए, पार्टी छोडेर गए र हामीले उनीहरूलाई दक्षिणपन्थी भनेका, उनीहरूलाई हामीले अराजकतावादी भन्यौँ। त्यो त्यस कारण त्यो प्रवृत्ति अहिले हाम्रो पार्टीभित्र छ। अहिले नेकपा एमाले भित्र ती त निस्केर गएका प्रवृत्ति भए, तर पार्टीभित्र अहिले पनि छ। अहिले लामो एउटा छलफल केन्द्रीय समितिमा भएको थियो। पहिलेको अस्तिको टिभी बैठकमा पनि, यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पनि पार्टीभित्र अराजकतावाद छ, अराजकता छ भन्ने कुरा गम्भीर रूपमा छलफल भएको थियो। त्यहाँ त अब समूह नै बनाएर यो माथिदेखि तलसम्म गुटबन्दी चलिरहेको छ। पार्टीमा चाहिँ निर्वाचनमा पुरै अन्तर्घात देखा पर्यो, त्यहाँ अराजकताको अभिव्यक्ति हो नि त। त्यस कारणले पार्टीभित्र पनि हामीले चाहिँ अराजकतावादी प्रवृत्तिको विरुद्ध चाहिँ सङ्घर्ष गर्ने, त्यस कारण त्यसलाई एउटा वैचारिक रूपमा प्रशिक्षण अभियानहरू सञ्चालन गरेर, किन प्रशिक्षण अभियान भनेको त्यो एउटा स्ट्रगल पनि हो, हामी आफ्नै विरुद्ध हामीले स्ट्रगल गरेको हो क्या। त मैले जे कुरा भनेको छु यी कुराहरू तपाईँहरूले बुझ्नु भएको छ। हामीले यी न्यूनतम कुराहरू, बेसिक कुराहरू यिनीहरू चाहिँ हामीले बुझेका छौँ, तर बुझेको कुरा पनि हामी मान्दैनौँ। बुझ पचाउँ भन्नुको अर्थ के भने हामी भित्र चाहिँ अराजकतावादी दक्षिणपन्थी प्रवृत्ति हाबी छ। त्यस कारण यो प्रशिक्षण भनेको यो प्रवृत्तिगत सङ्घर्ष पनि हो, यो अन्तर सङ्घर्ष हो पार्टीभित्रको। हामी प्रशिक्षण चलाउने, भेला गर्ने, छलफल गर्ने भनेको यो अन्तर सङ्घर्ष, हामी आफ्नै विरुद्ध हाम्रो अराजकतावादी प्रवृत्तिलाई हामी आफैले एक्सपोज गर्ने, अर्कोले एक्सपोज गर्ने, र यसरी हामीले सङ्घर्ष गर्न, अन्तर सङ्घर्षद्वारा चाहिँ अराजकतालाई हल गर्ने अथवा त्यसलाई परास्त गर्ने वर्ग सङ्घर्षद्वारा चाहिँ हामीले दक्षिणपन्थीहरूलाई चाहिँ अब दक्षिणपन्थी जो बाहिर गए त्यो अब अन्तर सङ्घर्षको रूपमा हुँदैन, त्यो वर्ग सङ्घर्षको रूपमा जान्छ उनीहरूसित होइन। अब त्यो फाइट चाहिँ जो बाहिर गइसके त्यो अहिले चारैतिरबाट अहिले पार्टीमाथि जो आक्रमण गरिरहेका छन्, अब प्रचण्डहरू अथवा माधव नेपालजीहरूको यस भयो अथवा यतै हाम्रो अहिले पछिल्लो उसमा हाम्रो भीम रावलजीहरू, उहाँसितको त्यो अन्तर सङ्घर्ष छैन, उहाँ त पार्टीभित्र हुनुहुन्न। अब त्यो एउटा वर्ग सङ्घर्षमा परिणत भएर गयो। अब त्यस कारणले यो भीम रावलजीको क्वेसनलाई फेरि हामीले राजनीतिक रूपमा गम्भीर रूपमा हामीले लिनुपर्छ। यो प्रवृत्ति हो हामीभित्र छ। त्यस कारणले यहाँ अछाम, अब अछाममा हामीले पार्टीलाई फुटबाट बचाउने, पार्टीलाई एउटा विघटनबाट बचाउनको निम्ति हामीले यो प्रवृत्तिलाई खण्डन गर्न जरुरी छ। अब यहीँ जो अब छ नि त, अब जस्तो यहाँ तपाईँकै रिपोर्टमा मैले बुझेँ कि जस्तो एक नम्बरमा अलिकता प्रभाव छ, यो दुई नम्बरमा चाहिँ धेरै छैन, अलिअलि त छ, तर धेरै प्रभाव अलिकता एक नम्बरमा छ भने त एक नम्बरमा पार्टीलाई विघटनबाट बचाउन, साथीहरूलाई पलायनहरूबाट बचाउनको लागि हामीले यो प्रवृत्तिलाई, यो विचारको त हामीले खण्डन गर्नु पऱ्यो नि, हामीले साथीहरूलाई सचेत गर्नु पऱ्यो। यहाँ जो साथीहरू हुनुहुन्छ अहिले एमाले भित्रै अथवा जो बाहिर जानुभएको छ उहाँलाई पनि भन्नु पऱ्यो यो प्रवृत्ति सही प्रवृत्ति होइन, यो एउटा वामपन्थी प्रवृत्ति होइन, अहिले भीम रावलजीले ल्याउनु भएको प्रवृत्ति त यो मार्क्सवादी प्रवृत्ति होइन, चिन्तन होइन। उहाँ त अब त्यो विचारधारा, त्यो दृष्टिकोण, त्यो प्रवृत्ति छोडेर अर्को प्रवृत्तितिर जानुभयो भनेर पुरा प्रमाणसहित तर्कसहित साथीहरूलाई भन्नु पर्यो। यदि तपाईँ साँच्चै यो देशको हित चाहनुहुन्छ, समाजवाद निर्माण गर्न चाहनुहुन्छ, समृद्ध नेपाल चाहनुहुन्छ भने तपाईँ अब भीम रावलजीको विचार, उहाँको लाइन, उहाँको चाहिँ सङ्गठन पार्टीमा लगाएर त्यो गर्न सक्नुहुन्न तपाईँले चाहिँ, उहाँले त्यो छोडिसक्नुभयो। त्यस कारण त्यहाँ सचेत हुनु पर्यो। तपाईँ साँच्चै तपाईँ कम्युनिस्ट हो, मार्क्सवादी हो, मार्क्सवादले नै अब नेपाललाई समृद्ध बनाउन सक्छ भन्ने हो भने यो विचारबाट तपाईँ सचेत हुनुपर्छ भनेर अब हामीले यहाँ अब जिल्लामा यो वडा अभियान तपाईँहरू सञ्चालन गर्दाखेरि यहाँ गर्न जरुरी छ, त्यो आवश्यक छ। तर त्यस्तो अब हामीले यसलाई चाहिँ एकदम व्यक्तिगत इस्यु जस्तो चरित्र हत्या गर्ने भीम रावलजीको यो खतम भयो भन्नु जरुरी छैन। राजनीतिक सङ्घर्ष गर्ने कुरा हो त्यो, यो वैचारिक सङ्घर्ष गर्ने कुरा हो, त्यो एकअर्कालाई गाली गलौज गर्ने कुरो भएन। त्यस कारणले यो गर्नु हुँदैन। त्यहाँ हामीले त्यस कारणले पार्टीले अब तपाईँहरूलाई दिने सन्देश के हो त भन्दाखेरि भीम रावलजीको सन्दर्भ एउटा राजनीतिक परिघटनाको रूपमा यहाँ आएको हो। उहाँले पार्टीको विचार अब छोड्नुभयो, छोडेको हुनाले नै उहाँले विधि पद्धति पनि छोड्नुभयो र उहाँ वास्तवमा भन्ने हो दशौं राष्ट्रिय महाधिवेशन सकिए लगत्तै उहाँ पार्टी छोडिसक्नु भएको। उहाँले यो बिचमा धेरै कोसिस गरियो अनि त्यो एउटा कार्यदल बनाएर पनि उहाँलाई फकाउने, उहाँलाई चाहिँ पार्टीको विधि पद्धतिभित्र ल्याउने, उहाँलाई के जिम्मा दिने, के गर्ने, यो सबै कुराहरू भएका हुन्छन्। पार्टी अध्यक्ष स्वयंले बोलाएर पनि उहाँसँग कुरा भएको, कुरा फेरि सकारात्मक भएको, त्यो नकारात्मक थिएन, तर त्यो कुरा लागू भएन थियो। अनि उहाँले लगातार यो 3 वर्षको पुरै उहाँको श्रृङ्खला तपाईँले हेर्नुभयो भने उहाँले पार्टीको पक्षमा, पार्टी नेतृत्वको पक्षमा उहाँ कहिले पनि बोल्नु भएन छैन, त्यसको विरोधमा नै बोल्नुभयो, घुमाइ फिराइकन उहाँले विरोध गर्नुभयो। पार्टीका कैयौँ निर्णयहरूसित पार्टी सदस्य असहमत हुन सक्छ, तर त्यस्तो असहमतिका विषयहरूलाई पार्टीभित्र राख्ने हो पार्टीको विधि पद्धति भनेको। जस्तो अहिले भनौँ न, अब जस्तो अरू दुईजना केन्द्रीय सदस्यहरू, एकजना स्थायी कमिटी सदस्य थिए यो बिन्दा पाण्डे र अर्को उषा किरणलाई पनि 6 महिनाको लागि सस्पेन्ड गरे पार्टीले, केन्द्रीय समितिले। त किन गर्यो त भन्दाखेरि उहाँहरूको पनि त्यो अराजकता प्रवृत्तिको कारणले चाहिँ कारवाही गरेको। उहाँहरूले यो केन्द्रीय कार्यालय निर्माण गर्ने कुराहरूमा यो पार्टीले ठुलो ब्लन्डर गर्यो, गल्ती गर्यो, बेइज्जती भयो पार्टी सदस्यको, पार्टीको भन्ने ढङ्गका कुराहरू उहाँहरूले बाहिर लगातार रूपमा राख्नुभएको छ।
त्यसो गर्नु हुन्थेन, पार्टीले आफैले बनाउनु पर्थ्यो। त्यो अर्को त्यस्तो चाहिँ अब विवादास्पद मान्छेबाट दान लिएर त्यहाँ केही न केही चाहिँ साँठगाँठ नभइकन यस्तो भएको छैन भन्ने जस्ता कुराहरू चाहिँ उहाँहरूले छरपष्ट बाहिर अब सञ्जालहरूमा मिडियाहरूमा भनेर भन्नुभयो। उहाँहरूलाई सम्झायो पार्टीले यो ठिक भएन त ठिक छ, त्यो पार्टीले गरेको निर्णय उहाँहरूलाई बेठिक लाग्यो भने बेठिक भयो भनेर राख्न सक्नुहुन्छ उहाँहरूले। उहाँको त विचार पार्टीभित्र त्यस्तो छ, पार्टीमा असहमति राख्न पाइन्छ, किन यो लोकतान्त्रिक पार्टी पनि हो। कम्युनिस्ट पार्टी भनेको लोकतान्त्रिक पार्टी पनि हो। यहाँ आफ्नो विचार राख्ने, विचार मन्थन गर्ने एउटा संस्था पनि हो यो। अब विचार राख्न नपाउने, असहमति नै राख्न नपाउने भन्ने हाम्रो विधि विधानमा छैन, राख्न पाइन्छ, राख्नुपर्छ। यदि तपाईँलाई गलत लाग्छ पार्टी नेतृत्वले गरेको निर्णय भने तपाईँलाई राख्नुपर्छ, सच्याउनु, किन उहाँले भनेको कुरा सही हुनसक्छ नि। एकजनाले भनेको कुरो 10जनाले भनेको भन्दा सही हुनसक्छ। किन एउटा जमानामा ग्यालिलियोले संसार गोलो छ भनेर भन्यो, त्यो ऊ एक्लै थियो, त्यसलाई जलाएर मार्दैछ, ए यस्तो एकदम उल्टो कुरा गरे यसले, ईश्वरले भनेको संसार त च्याप्टो छ भन्ने, त यस्तो हुन्छ। तर पछि चाहिँ विज्ञानले के साबित गर्छ, संसार त गोलै रहेछ। त्यस कारणले पार्टीभित्र अल्पमतलाई अथवा भिन्न विचारलाई पूर्ण अधिकार दिनुपर्छ राख्ने आफ्नो विचार, किन त्यो सही हुनसक्छ। र भोलि व्यवहारमा कानुन हुन जाँदाखेरि अब जो बहुमत गरेको निर्णय गलत साबित हुन सक्छ र अल्पमतले भनेको अथवा एकजनाले भनेको कुरा सही साबित हुन सक्छ।
हामी अगुवा कार्यकर्ता भेलाको समापन कार्यक्रममा छौँ। यो कार्यक्रममा नेता कमरेडहरूले महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। म त्यतातिर धेरै कुराहरू जान चाहन्न। हामी यति बेला अछामको राजनीतिक परिवेशमा अलिकति अप्ठ्यारो र असहज परिस्थितिमा छौँ। कार्यकर्ताका मनोविज्ञानहरू, दिमागहरू भ्रम र कतिपय पार्टी हित विरोधी गतिविधिहरूका कारणले अहिले पनि उद्दलित छन्। त्यसकारणले हाम्रा यी मनोविज्ञानहरूलाई, यी भ्रमहरूलाई चिर्नका लागि दृढताका साथ यो कार्यकर्ता भेलाले एउटा सङ्कल्प गर्छ भन्ने कुरा मलाई फेरि पनि लागेको छ। त्यसकारणले एउटा कुरा फेरि यहाँहरूका बिचमा जोड्न चाहन्छु। हामीले 62-63 सालको जनआन्दोलनको तागतबाट, बलबाट यो मुलुकको केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गर्यौँ। आज हामी यो बिन्दुमा छौँ, गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ। तर पनि 62-63 सालको आन्दोलनले उपरी संरचना बदल्यो तर आधार बदल्न सकेन। त्यसकारणले नेकपा एमाले भनिरहेको छ मिसन 84। मिसन 84 भनेको यो मुलुकमा नेकपा एमालेलाई राष्ट्रिय निर्णय शक्ति बनाउने हो। तपाईहरूलाई थाहा छ 2051 सालको मध्यावधि चुनावमा नेकपा एमाले चुनाव लड्दै गर्दा 205मा हामीले 88 सिट, 88वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले जित्यो। त्यति बेला 15वटा निर्वाचन क्षेत्र नेकपा एमाले जितेको भए बहुमतको सरकार हुन्थ्यो। तपाईहरूलाई थाहा छ 74को निर्वाचनमा नेकपा एमाले 121वटा निर्वाचन क्षेत्र जित्यो। 17वटा जितेको भए 138 पुग्थ्यो र एक्लै नेकपा एमालेको बहुमतको सरकार बन्थ्यो। यसको मैले भन्नु खोजेको उद्देश्य अथवा मकसद के हो भने, तात्पर्य के हो भने, नेकपा एमालेको बहुमतको सरकार भएको भए आज देशमा आर्थिक तरलता हुँदैन थियो, विकास निर्माणका गतिविधिहरूले गति पाउँथे, विकास निर्माणका गतिविधिहरू ठप्प हुँदैनथे। त्यस कारणले अब हामीले भनेको 2084 सालमा एक्लै नेकपा एमालेको बहुमतको सरकार बनाउने हो। बहुमतको सरकार बनाउनका लागि हरेक नेकपा एमालेका सदस्यहरू काबिल हुनैपर्छ, सक्षम हुनैपर्छ, चलायमान र क्रियाशील हुनैपर्दछ। त्यस कारणले मैले लेनिनले भनेको कुरा फेरि पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। नेकपा एमालेका सदस्यहरू पार्टीको नीति र विचार मान्ने, निशर्त रूपले पालना गर्ने हुनै पर्दछ। अर्को पार्टीले तोकेको लेबी र दायित्व तिर्ने हुनै पर्दछ। अर्को भनेको पार्टीले दिएको कामको कुशलतापूर्वक त्यो जिम्मेवारीलाई पुरा गर्न सक्ने हुने पर्दछ। यदि यी तीन चिज एमालेका कार्यकर्तामा हुन सकेन भने, सदस्यमा हुन सकेन भने मिसन 84 पुरा हुँदैन। त्यस कारणले फेरि पनि दोहोऱ्याउन चाहन्छु कमरेडहरू, फेरि पनि यहाँहरूको बिचमा अनुरोध छ, आज यो कार्यकर्ता भेलाका उद्देश्य र मकसदका बारेमा नेता राखिसक्नु भएको छ, तर एउटा कुरा फेरि पनि जोड्न चाहन्छु। यो आजको कार्यकर्ता भेलाको एउटा यो अभियान हो, यो अभियान भनेको जागरण अभियान हो। यो जागरण अभियान भनेको नेकपा एमालेलाई निर्णायक शक्ति बनाउने, मिसन 84 पुरा गर्ने त्यो संकल्पका साथ अगाडि बढ्ने, त्यस कारणले यो कार्यकर्ता जगाउने अभियान हो। मातृभूमि जागरण माटोलाई अथवा भूमिलाई जगाउने अभियान होइन, मान्छे जगाउने अभियान हो। त्यस कारणले कमरेडहरू, तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नु भएको छ। त्यसैले फेरि पनि अनुरोध छ, यो पार्टीको अछाम पार्टीका तर्फबाट केही समय राजनीतिक प्रस्तावहरू यहाँहरूका बीचमा राख्न चाहन्छु। पार्टीका पूर्व उपाध्यक्ष भीमराव पार्टीको 10औं राष्ट्रिय महाधिवेशन नेता पार्टीको नीति विधि पद्धति र निर्णयका खिलाफमा सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै अस्वस्थ गतिविधि गर्दै आउनुभएको सर्वविदितै छ। पार्टीले पार्टी हित विपरीतका गतिविधि रोक्न, पार्टीको नीति विधिलाई बोक्न, यसबाट सिर्जित समस्या समाधानका लागि संस्थागत पहल प्रयत्न गर्दै आयो। तर पार्टीले लिएको संस्थागत पहल कदमीलाई सहयोग गर्नुको साटो पार्टी हित र नेतृत्वप्रति नै अनास्था र अविश्वास पैदा गर्ने संस्थागत प्रक्रियालाई तोडेर समानान्तर प्रकृतिका हरकत गर्न थालेपछि पार्टीको केन्द्रीय सचिवालयले स्पष्टीकरण सोध्ने निर्णय गर्यो। एक साताको समय दिएर सोधिएको स्पष्टीकरणको जवाब दिन समेत इन्कार गर्नु मात्र भएन, उल्टै पार्टीको विपक्षमा निरन्तर लागिरहनु भएकोले पार्टीको सचिवालयको 42औं बैठकबाट पार्टी सदस्यताबाट निष्कासन गर्ने निर्णय भए पश्चात हाल कथित मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आउनु भएको छ। यसबाट हाम्रो जिल्लाको कम्युनिस्ट आन्दोलन कमजोर बनाउने प्रयास प्रयत्न भइरहेको छ। त्यसैले टुटफुट विभाजनले नेपालको कम्युनिस्ट आन्दोलन विखण्डित हुने, जनभावना अनुरूपको सत्ता प्राप्तिको लडाईँ कमजोर बन्ने भएकोले टुटफुट विभाजनको पक्षमा नलाग्न, छरिएका भरमलाई चिर्न, पार्टीको पक्षमा दृढताका साथ उभिन महत्त्वपूर्ण सम्पूर्ण पार्टी पङ्क्तिलाई एकताबद्ध हुन यो बैठक हार्दिक आह्वान गर्दछ। 2, सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्न सरकारको स्थायित्व दिन सात बुँदे सहमति गर्दै यति बेला यो मुलुकका दुई ठुला राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितका दलहरू सरकार साझेदारको रूपमा सर्दै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार सञ्चालनमा छन्। तर यो जिल्लामा एमालेलाई कमजोर बनाउने उद्देश्यले सञ्चालित गतिविधिलाई प्रश्रय दिने अवस्था भइरहेको छ, सिर्जना भइरहेको छ। सात बुँदे सहमतिलाई पूर्णतया आत्मसात गर्न सरकारको साझेदारीको मर्म र भावना अनुरूप अघि बढ्न सरकारमा रहेका साझेदार दललाई यो भेला हार्दिक आह्वान गर्दछ। 3, जिल्लाका विकास निर्माणका गौरवका आयोजना निर्माणाधीन अवस्थामा रहेका परियोजनालाई सम्पन्न गर्न, जिल्लाको विकासलाई प्राथमिकरणमा राख्न आवश्यक स्रोत अर्थात् बजेटको व्यवस्था मिलाउन नेपाल सरकार समक्ष यो बैठक हार्दिक माग गर्दछ र आह्वान गर्दछ। 4, ढकारी गाउँपालिका वार्ड नम्बर 8 पल्साता निवासी उदयराम खड्काकी छोरी 15 वर्षकी सरस्वती खड्का र पल्साता निवासी कमल खड्काकी छोरी 14 वर्षीय इसारा खड्का बाख्रा चराउन गएको बेला घर नफर्की दुईटै किशोरीको भौतिक शरीर ढकारी गाउँपालिका 1 को छिर्ने ओडारको जङ्गलमा मृत अवस्थामा फेला पर्यो। यो दुःखद घटनाका मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै यस घटनाको सत्य तथ्य अनुसन्धान गर्न, घटनामा संलग्न अपराधीहरूलाई कानुन अनुसार कडा कारवाही गर्न सम्बन्धित निकायलाई यो बैठक जोरदार माग गर्दछ र आह्वान गर्दछ। कमरेडहरू, यति कुरा समसामयिक विषयहरू, प्रस्तावहरू यहाँहरूको बीचमा राख्दै फेरि पनि यो कार्यकर्ता भेलामा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सबै अतिथि र सहभागी कमरेडहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यो बैठक कार्यकर्ता भेला यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन लाल्छु।